नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपाल चित्र.कममा। म विशाल सापकोटा। अहिले हामी धरहरा परिसरमा छौँ। धरहराको फेदबाट आज हामी यो नयाँ टावरको पछिल्लो अपडेट दिँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 11 गते उद्घाटनको तयारी भइरहेको यो संरचना 2072 साल वैशाख 12 गतेको भूकम्पले क्षति पुर्याए पछाडि नवनिर्माण भएको हो। झन्डै 22 तलाको यो संरचना निर्माणको अन्तिम चरणमा छ। अहिले यहाँ स्काफोल्डिङ खोल्नेदेखि लिएर अन्य फिनिसिङको काम चाहिँ भइरहेको छ। नयाँ धरहरा चढ्नेहरूले अब भर्याङ चढेर माथि पुग्नु पर्दैन। जम्मा 40 सेकेन्डमा लिफ्टबाट धरहराको उचाइमा पुग्न सकिनेछ र यो काठमाडौँ महानगर अवलोकन गर्न सकिनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरका अनुसार यो संरचना बनाउन अहिलेसम्म झन्डै झन्डै 2 अर्ब 15 करोड हाराहारीमा खर्च भइसकेको छ। झन्डै 3 अर्ब लागत अनुमान राखिएकोमा 2 अर्ब 15 करोड चाहिँ खर्च भइसकेको उहाँले भन्नुभएको छ। नयाँ बनेको धरहरालाई पुरानै मौलिक धरहरा भन्ने कि नभन्ने बहसका बीच आज हामीले यो धरहरा हो कि कङ्क्रिटको टावर हो भन्ने हिसाबले सुरुवातमै उहाँलाई प्रश्न राखेका छौँ। आउनुहोस्, प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरसँग गरिएको यो कुराकानी हेरौँ। सर नमस्कार।
नमस्कार।
धरहरा बन्यो सर?
धरहरा बन्यो।
धरहरा बन्न त बन्यो, तर यो कङ्क्रिटको टावर भन्छन् आलोचना गर्नेहरूले।
समय काल अनुसार कुनै बेला बाँसको धरहरा बनाएको थियो होला, कुनै बेला इँटा चुना सुर्कीको बनाएको थियो।
हजुर। अह अह
अब यो नयाँ कालखण्डमा नयाँ प्रविधि नयाँ ऊ अनुसार समय अनुकूल यो कन्क्रिटको धरहरा हो।
अह
कन्क्रिटको टावर भन्नुभन्दा नि कन्क्रिटको धरहरा भन्नुपर्छ। हामीले यसलाई अन्यथा लिनु हुँदैन। यो समयअनुकूल अब पहिला तपाईँ हाम्रो अर्कै सेपको घरमा बस्थ्यौँ, अर्कै प्रविधिको घरमा बस्थ्यौँ होइन, अब अहिले अर्कै छ। अनि त्यस कारण यो समयअनुसार हरेक चिज बदलिन्छ, चेन्ज हुन्छ। यस्तै किसिमले यो धरहरा पनि पहिलाको चुना सुर्की इँटाले बनेको थियो, अब चाहिँ फरक धरहरा हो। यो बलियो भूकम्प प्रतिरोधी धरहरा हो, त्यस कारण त्यसरी लिनुपर्छ यसलाई।
मौलिकता जोगाउँदै नयाँ संरचना बन्यो।
अहिले तपाईँले बाहिरबाट हेर्दा झन्डै पहिलाको जस्तै धरहरा देख्नुहुन्छ नि। हामीले हेर्नु न, यसमा यति झिलिमिली गर्ने ठाउँ छ, म त आर्किटेक्ट पनि यति गर्न सकिन्छ, तर हामीले यसमा त्यस्तो कुनै किसिमको कुराहरू नै राखेनौँ। जस्ट यो झट्ट हेर्दा पहिलाको जस्तै स्पाइरल झ्यालहरू छ, सानो सानो झ्याल, जम्मा 2.5 फिटको झ्याल छ जम्मा होइन। त्यो यसो हेर्दा घुम्दै माथि गएको जस्तो फिलिङ आउने, सेतो रङ आउने, यसको स्वरूप त्यस्तै छ। तर भित्र केही चेन्जहरू भएकोले, जस्तै भर्याङ राख्यौँ, एलिभेटर राख्यौँ, त्यसले गर्दा पहिलाको धरहराको भन्दा अहिलेको धरहराको व्यास ठुलो छ, अल्को छ। अब पहिलाकै गजुर राखेका छौँ, त्यसमा नपुगेको जुन प्रपोर्सनमा थप्नुपर्ने केही दुईवटा जति धरहराको तलको भाग थपेका छौँ। अन्यथा बाहिरबाट हेर्दा झट्टै हेर्दा भित्र यो भीमसेन स्तम्भ नै देखिन्छ। मान्छेले त जे पनि भनिन्छ, रानी पोखरीमा पनि त्यत्रो विवाद भयो, रानी पोखरीलाई के भन्ने। अब हिजो तपाईँले गुम्बद देख्नु भएको थियो, अहिले रानी पोखरी शिखर शैलीमा छ, रानी पोखरी नभन्ने भन्ने नि, त्यस्तै हो के
अहिले अब 11 गते उद्घाटनको तयारी छ। अहिले काम धमाधम भइरहेको देखिन्छ। यसका फोल्डिङहरू खोल्नेदेखि लिएर होइन रङरोगनको काम पनि सकाइयो।
भइरहेछ।
के के काम बाँकी छ अब? यो हामी पूर्व सन्ध्यामा छौँ उद्घाटनको।
अब अलिअलि मैले त्यही त धेरै सङ्घारमै छौँ।
हजुर।
आज 9 गते भइसक्यो, 11 गते हुन्छ, 9, 10, 11, 11को के पनि केही घन्टा हामी लिन्छौँ। यसमा अहोरात्र काम भइरहेछ, रातिको सिफ्टमा पनि काम भइरहेछ। अब यही हामी नेपालीहरू अलिकति राम्रो वा नराम्रो जे भने पनि अलिक क्राइसिसमा काम गर्छौँ हामी, त्यस्तो काम गर्ने बानी छ हाम्रो। अब त्यस्तै जस्तो लाग्यो मलाई पनि। अब हतार हतार त भएको छ, तैपनि अब केही कोरीबाटीका कामहरू बाँकी छ भन्नुपर्छ। धेरै जस्तो काम चाहिँ सम्पन्न भइसकेको छ। अलिकति केही बिजुलीको काम, केही फलसेलीको काम अलिकति केही टुक्रा गरिसकेको छ, तर बाँकी छ। अनि ग्लास लगाउने काम अहिले धमाधम माथि सुरु भइरहेछ, अब त्यो सम्पन्न भएको छैन। केही त्यो ग्रेनाइटलाई मोल्डिङ गर्ने काम, यस्तो यस्तो कुराहरू बाँकी छ। तर समग्रमा भन्नुपर्दा धरहरा झन्डै झन्डै सम्पन्न भइसकेको अवस्था छ।
हामीले अघिल्लो कुराकानीमा 3 महिना समयावधि बाँकी छ, अब के हुन्छ भन्ने खालको थियो। यो बिचमा कामले तीव्रता पायो तपाईँले अपेक्षा गरे अनुसार नै।
हजुर हजुर।
यो कसरी जुर्यो यो सब?
अब यो कस्तो भने नेपाल सरकारले केही म्याद थप पनि गरेको छ अहिले है।
अह
यो अर्को कोभिडको 6 महिना थप म्याद गरिसकेको छ यो अरू संरचनाहरूको लागि, जस्तै कि यसमा जुन यो गाडी पार्किङको संरचना, सङ्ग्रहालयको इत्यादि कुराहरूको लागि काम जुन भूकम्पमा थिएन पहिला, भूकम्पको संरचना त सिद्धियो, त्यसको लागि चाहिँ अब कोभिडको पनि अब नेपाल सरकारले निर्णयअनुसार 6 महिना सिधा थप्ने भन्ने जुन प्रावधान छ सोही थप गरिएको छ। उहाँहरूलाई अब डिसेम्बर 25 सम्म थप म्याद भएको छ अन्य संरचना सम्पन्न गर्नलाई।
हजुर।
तर जुन भूकम्पबाट लडेको संरचना छ त्यो चाहिँ अब सम्पन्न हुने अवस्थामा छ।
अब समग्रमा हेर्दाखेरि टावरको लागि मात्रै अब के के काम बाँकी रह्यो सर
टावरको अलिकति अहिले ग्लास लाउन बाँकी छ माथि त्यो जुन बाल्कनीमा ग्लास राख्छ त्यो ग्लास धमाधम अहिले सिफ्ट भइरहेछ, त्यसको फ्रेमहरू जोडिसकेका छौँ, त्यसमा लगेर जोड्नु मात्र बाँकी छ।
माथि? हजुर हजुर। यो भनेको 22औँ तलामा, 20 तलामा।
34 पिस बाई 20 तलामा जुन बाल्कनी छ त्यहाँ त्यो ग्लास राख्नु बाँकी छ, त्यो टफन ग्लास हो।
हजुर।
अहिले 34वटा पिस जति लाग्छ, अहिले झन्डै झन्डै 12-14 पिस माथि लगिसकेको छ, धमाधम लगिरहेछ। ग्लास तयार छ, लगेर जोड्नु मात्र बाँकी छ। केही मसिनको काम बाँकी छ, जस्तै घोट्ने, सफा गर्ने इत्यादिको काम बाँकी छ। त्यो चाहिँ अब हाम्रो केही घन्टाको केही दिनको, एक दिनको यस्तो कामहरू छ। तर यो काम हामी अहिले राति पनि सिफ्टमा काम भइरहेको भएकोले यो सम्पन्न गर्छौँ।
यो उद्घाटन गर्ने हतारले पनि कामले तीव्रता पाएको हो सर?
एउटा चाहिँ अब कस्तो भने अब सबैले सोध्ने प्रश्न उद्घाटनको हतारले सम्पन्न गर्यो वा सम्पन्न गर्न हतार भएको हो, यी कुराहरू चाहिँ आपसमा अलिकति कता कता मेल खान्छ, कतै खाँदैन। जे भए पनि मैले अहिले भने नि सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामीले माघ 2 गते लाने हाम्रो ऊ थियो, पहिला हामीले प्लान गरेका थियौँ माघ 2 गते, अस्तिको माघमा लाने भनेर हामीले सम्पूर्ण कुरा राखेका थियौँ।
गएको माघ 2मै।
त्यो अनुसार काम गर्दै गयौँ, काम गर्न सकेनौँ। यहाँ अब जस्तै काम भनेको हामी त हराउने, सहयोग गर्ने, अर्को फड्कोलाई टार्ने इत्यादि गर्ने मान्छे हौँ। अब हामी नै इँटा खोप लगाएर हिँड्ने जात पनि होइन। त्यसै काम गर्ने भनेको नितान्त निर्माण व्यवसायले गर्ने, यसमा चाहिने कामदार, सामग्री, स्रोतहरूको व्यवस्थापन गर्ने निर्माण व्यवसायिक काम हो। अब यो काम माघमा हुन सकेन, हामीले सम्मान्य प्रधानमन्त्रीजीलाई माथि लाने भन्ने कुरा त्यहाँ त्याग्यौँ। फेरि लगेर चैत्रको पहिलो हप्तामा गऱ्यौँ है, चाहिँ पहिलो हप्तामा गऱ्यौँ, पहिलो हप्ता पनि गर्न सकेनौँ, किनभने यो कामै स्पिडमा हुन सकेन। अब भएन, अब हाम्रो बेइज्जत हुन लाग्यो। यसरी त जहिले पनि टार्दै जाने हो भने त काम कहिले पनि सम्पन्न हुँदैन। जे गरेर भए पनि, अहोरात्र काम गरेर भए पनि, मान्छे 3 सिफ्टमा काम गर्ने भए पनि अब चाहिँ हामी यो 11 गते गर्ने नै भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको हाम्रो प्रमुख कार्यकारी अधिकृतज्यूले निर्णय नै गर्नुभयो। एकदम कडा निर्देशनअनुसार अहिले यहाँ 300-400 को मान्छे हाराहारीमा काम भइरहेछ। हामीले हिजो 2 महिना लाग्छ भनेको काम यो पछाडि देख्नुभएको 9 दिनमा काम सिद्ध्यायो। 2 महिना लाग्छ भने काम हुँदो रहेछ।
त्यति छिटो पनि हुन सक्दो रहेछ।
आखिर त्यो प्रेसर पनि दिनुपर्ने रहेछ। मैले अहिले भने नि हामी अलिकति क्राइसिसमा काम गर्ने रहेछौँ। यदि यो प्रेसर बिल्डअप नगरे भए सायद हुँदैन थियो होला। त्यसकारण पनि यो प्रेसर बिल्डअप गर्नुको लागि पनि हामीले यो छिटो काम सम्पन्न गरौँ। अब एउटा अर्को कुरा के भने 72 सालमा गएको भूकम्प केही 1-2 वर्ष यसको हामी विवादमै रह्यौँ, कि कुनै अरू कुरामा अल्झ्यौँ, जसले गर्दा धरहरा निर्माण गर्न ढिला भयो। पछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आफैले गर्छु भनेर अगाडि बढ्यो। त्यसमा यो अहिले सम्पन्न हुने अवस्था यताउति गरेर 5 वर्ष त भयो नि भूकम्पको। अब 5 वर्षसम्म पनि जनमानसलाई धरहरा नदिने भन्ने त एउटा प्रश्न रहिरह्यो। त्यसकारण पनि हामी छिटो यहाँबाट यो दिएर, मतलब अझ समय त मङ्सिरसम्म छ उहाँलाई, जे होस् छिटो सम्पन्न गऱ्यौँ भने यो अहिले भनौँ 11 गते उद्घाटन हुने बित्तिकै केही काम रहन्छ, यसमा भित्र अलिअलि काम रहन्छ, त्यो काम गर्दै जाउँला, केही फरक पर्दैन। त्यसले धरहरामा कुनै असर पर्ने होइन, तात्विक असर पर्दैन। तैपनि हामी काम गर्छौँ अनि बाँकी काम चाहिँ निरन्तर मङ्सिरसम्म भइरहला।
यो टावरकै सम्पन्नतालाई ध्यानमा राख्दै अहिले यो कामदारहरू बढाइएको हो यसमा, टावरकै लागि मात्रै पनि
अहिले धेरै बढाएको, अहिले 350-400 को हाराहारीमा काम गरिरहेछ मान्छे, अहिले धेरै छ।
कति छन् अहिले कामदार ठ्याक्कै यसमा? ए माथिदेखि तल फेदसम्मै।
माथिदेखि यहाँ वरपर सबै ठाउँमा यत्रो मान्छेले काम गरिरहेछ होइन। अनि त्यो भएकोले टावरको लागि पनि छिटो सम्पन्न गर्नु पऱ्यो के। अब हामीले 5-5 वर्षसम्म धरहरा लिएर बस्नु पनि भएन नि। यो कस्तो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिले 8 लाख घरहरू बनाइसकेको अवस्था छ, त्यत्रा स्वास्थ्य संस्था त्यस्ता घरहरू बनाएर सम्पन्न गरिसकेको अवस्थामा अब यो धरहरा बाँकी रहिरह्यो, पुनर्निर्माण त अझै बाँकी रह्यो, चलिरहने हो कि अझै अर्को वर्ष जाने हो कि भन्ने जनमानसमा एक किसिमको फिलिङ्स पनि डेभलप भएको छ, जसले गर्दा पनि हामीले यो छिटो हस्तान्तरण गर्न सक्यौँ, छिटो सम्पन्न गर्न सक्यौँ भने एउटा राम्रो मेसेज पनि जान्छ, सूचना पनि जान्छ भन्ने हिसाबले पनि हामीले अलिक प्रेसर दियो।
यो भित्र पसेर पहिला त भर्याङ चढेर माथि उक्लिनु पर्थ्यो, अब लिफ्ट राखियो। लिफ्टले चाहिँ मान्छेहरूलाई झन् सजिलो बनाउने होला अब, होइन?
अहिले लिफ्टको सुविधा छ, हिँडेर जानलाई पनि भर्याङ छ, त्यो निर्माणाधीन अवस्थामा छ, तर दुवैतिर छ त अहिले भर्याङ केही लिफ्टबाट हामी जान्छौँ, दुईवटा लिफ्ट छ, 10-10 जना जानेको व्यवस्था छ, माथि चढ्छौँ,
हजुर, ए दुवै चिज छ। ए 10 जना क्षमताको।
10 जना भएको छ।
20
कति समय लाग्ला लिफ्टबाट माथि जाँदा?
40 सेकेन्ड,
40 सेकेन्ड? त्यो काउन्ट नै गरिएको सर,
हजुर 40 सेकेन्ड, 40 सेकेन्ड।
त्यति छिटो पुगिन्छ। लागत कति लाग्यो सर?
यो अहिले लागत त हाम्रो खर्च भइरहेछ 308 करोड रुपियाँ, तपाईँलाई पहिले पनि भनेको थिएँ 308 करोड रुपियाँ सम्झौता भएको, तर अहिले झन्डै झन्डै 207 जुन छ 215 करोड रुपियाँ जति नेपाल सरकारको यसमा खर्च भइसकेको छ।
हजुर, 2 अर्ब 15 करोड हाराहारी चाहिँ खर्च भइसकेको छ। यो टावरको काम चाहिँ अन्तिम चरणमा भयो, अब बाँकी के के रह्यो त अरू चाहिँ?
अब ट्रिपल बेसमेन्टको यतापट्टि भने गाडी पार्किङको काम अहिले निरन्तर भइरहेछ, यता सङ्ग्रहालयको काम भइरहेछ, उद्यानको काम इत्यादि कामहरू चाहिँ भइरहेछ। अब त्यो बिस्तारै हामी गर्छौँ, त्यो पनि मङ्सिरभित्र चाहिँ हामी सम्पन्न गर्ने लक्ष्यमा छौँ। सुन्धाराको पानी ल्याउने वा यसको निकास गर्ने, सुन्धारालाई जीर्णोद्धार गर्ने काम छ। त्यो चाहिँ अब 3-4 दिनभित्र एउटा छुट्टै समूह ल्याएर सुन्धारामा काम गर्नुहुन्छ। अहिले सफा भइरहेछ यहाँ, अहिले तपाईँले देख्नुभयो भने अन्य कामहरू भइरहेछ, यही स्पिडमा गर्नुपर्ने रहेछ।
72 सालमा भूकम्पले जुन ढलायो धरहरा, त्यस पछाडि चाहिँ बलियो संरचना बनाउनुपर्छ, यसको पुनर्निर्माण भए पनि बलियो बनाउनुपर्छ भन्ने थियो। यसको आयु हामीले हेर्दाखेरि यसको यो जग कतिको बलियो छ?
अब यो जग कतिको बलियो भन्ने भन्दा पनि अब यो चाहिँ भूकम्प प्रतिरोधात्मक अत्याधुनिक भवन हो है, यसमा कुनै डाउट छैन। र मैले भने नि यो बार बार भनिरहेको छु, यसको यो जहाँ उभिया छौँ अहिले हामी, यसको मुनि 30 मिटरको 2-2 फिटको पिलरहरू 284वटा गाडिया छ भित्र। यसको फाउन्डेसन त्यस्तो कि अब सिधा सिधा लेम्यान भाषामा भन्नुपर्दा यस्तो किसिमको यसको फाउन्डेसन छ भने मतलब यो अत्याधुनिक भवन हो, एकदम नयाँ प्रविधि अनुसार निर्माण गरिया भएकोले भूकम्प प्रतिरोधात्मक भवन र यस्तो किसिमको भवन अहिले नेपालमा पहिलो नै भन्छौँ अहिले हामी, पछि बिस्तारै आइरहेछ अनि पनि अहिलेलाई चाहिँ। त्यसकारण भूकम्पबाट अब डराउनु पर्ने स्थिति छैन यसमा चढ्नलाई। बारपाक जस्तोको भूकम्पले केही असर पर्दैन यसमा।
जस्तो अघिल्लो कुराकानीमा हामीले गजुरको पनि कुरा गरेका थियौँ। गजुर चाहिँ प्राधिकरणले थप सुन थपेर यसमा जलप लगाउने कुरो थियो। कति सुन थप्नु पर्यो सर?
यो पुरानै धरहराको गजुर हो होइन, तर यसमा केही थप गऱ्यौँ हामीले, जस्तै कि त्यसबाट केही सुन निकालेका थियौँ, 20 तोला जति सुन निक्लेको थियो र बाँकी 75 तोला जति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसमा खरिद गरेर झन्डै झन्डै 95 तोला 3 लाल सुन यसमा खर्च भएको छ। 320 किलोको छ।
320 किलो हाराहारी। अन्तिममा सर, धरहरा टावर 11 गते उद्घाटन कुरो छ, जनताले चाहिँ सर्वसाधारणले चाहिँ कहिले चढ्न पाउँछन् यो टावर?
हजुर, यो टावर त अहिले म प्रत्यक्ष भन्नुपर्दा यो उद्घाटन त हुँदैछ होइन, तैपनि अन्य संरचनाहरू यसमा काम भइरहेको भएकोले, जस्तो कि यहीँबाट मान्छे हिँड्ने यहीँ काम भइरहेछ, यो सम्पन्न हुने अवस्थामा छ। अब यहीँबाट मान्छे हिँड्ने इत्यादि जोखिम धेरै भएकोले हामीले यो सर्वसाधारणको लागि चाहिँ मङ्सिरसम्म सायद रोक्छौँ होला।
सरलाई एउटा कुरा, हजुर निरन्तर यसमा लागिरहेको कारणले पनि जस्तो नेपालमा विकासका योजनाहरू चाहिँ थुप्रै छन् नि त, एउटा टावरको विषयमा हामीले कुरा गरिरहेका छौँ धरहरा परिसरमा उभिएर, यस्ता संरचनाहरू निर्माणमा अथवा पुनर्निर्माणमा राज्यले चाह्यो भने शक्ति केन्द्रमा भएकाहरूले चाहिँ अलिकति इनिसिएसन लिने भने कामले तीव्रता पाउँदो रहेछ भन्ने एउटा
हजुर, एउटा राम्रो अनुभव हो यो। हामीले हाम्रो अब भन्ने सम्बन्धित मुख्य मुख्य निकायका मुख्य मुख्य व्यक्तिहरूसँग हामीले अलिकति छलफल गर्दा हामीले चाहेमा बा भनौँ त्यस्तै किसिमको संरचना अलिकति बनायो भने, हामीले चाह्यो भने एकदम छिटो छिटो छरितो तरिकाबाट सहज ढङ्गबाट हामीले गर्न सक्छौँ भन्ने छ। तर केही कानुनी कुराहरू अडचनहरू पनि छन्, कानुन मिच्न पाइँदैन, यी कुराले गर्दा अलिकति अडचनहरू त आउँछ। तैपनि अब यस्तो किसिमको संरचना बनाउनलाई कानुनभन्दा बाहिर गरेर छुट्टै व्यवस्था गरेर गर्न सक्यो भने एकदम छिटो हुन्छ भन्ने हाम्रो अनुभव छ।
मतलब खुला रूपमा चढ्न पाउने चाहिँ ठ्याक्कै कहिलेसम्म होला? 1 वर्ष 2 वर्ष?
म अहिले खुला रूपमा चढ्न पाउने चाहिँ अब मङ्सिरसम्म नेपाल सरकारले म्याद दिएको छ निर्माण व्यवसायलाई डिसेम्बर 25 सम्म, त्यो त उहाँको निर्माण सम्पन्न गर्न लाग्ने समय नै भयो। त्यसकारण त्यो भनेको हामीले तैपनि मङ्सिरको अन्त्यतिरबाट यसको कार्यविधि बन्ला वा यसो सम्पन्न होला, सम्पूर्ण कुरा भएपछि यो जनतालाई सर्वसाधारणलाई खुला गर्ने भन्ने सोच होला।
डेडलाइन भयो एउटा।
तैपनि यसको यो विधिवत हुन्छ यसको, जस्तै कि सम्बन्धित निकायलाई हस्तान्तरण गर्नु पर्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यसले सञ्चालन गर्ने होइन होला मलाई जहाँसम्म लाग्छ। यसको सम्बन्धित निकाय वा निकटतम निकाय भनेको महानगरपालिका होला, महानगरपालिकालाई हस्तान्तरण गरेर महानगरपालिकाले कार्यविधि बनाएर सञ्चालन गर्ने इत्यादि बनाउला, त्यसपछि हुन्छ। तैपनि हामीले भन्नुपर्दा मङ्सिरपछि यसको सर्वसाधारणको लागि नजिक होला माथि चढ्न।
भनेपछि टिकट काटेरै चढ्नुपर्ने होला।
हजुर हजुर है सर, हस्, thank you.
हस् सर, हस् हस्। अहिले हामी धरहराको यो उचाइमा छौँ र यहाँबाट काठमाडौँ महानगरको यो नजारा देखिन्छ। हामी सँगसँगै तपाईँहरूलाई पनि यो नजारा यो क्यामेरामा कैद गरेर देखाउँदैछौँ।
एकैछिन।